नमस्कार, आज हामी हिसान M1बाट सेटको साथ उपस्थित भएका छौँ। यहाँनिर M1को क्वेसन नम्बर एउटा 9, क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11 हामीले गिभन इन्फर्मेसन यहाँ सारेको छौँ। पहिला यसबाट गर्छौँ र 10 हामीले यसपछि हामीले 12, 13 गर्दै जान्छौँ। यहाँनिर एनमा भनेको छ adjusting entry for outstanding salary rupees 5000 भनेर दिएको छ क्वेसनमा। अब यो एडजस्टिङ भनेको चाहिँ एडिसनल इन्फर्मेसन अथवा रेकर्ड छुटेको, यहाँनिर एउटा आइटम रेकर्ड छुटेको छ, त्यहाँनिर त्यो रेकर्ड छुटेको आइटमको जर्नल इन्ट्री बनाऊ भन्न खोजेको क्वेसन नम्बर 9मा। र हामीलाई 9, 10, 11मा न्युमेरिकल आउने चान्स हो। तर अब 9को सल्युसन गर्दाखेरि यहाँनिर हामीलाई जर्नल इन्ट्री बनाऊ भनेको है, एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसनमा छुटेको आइटमको यो M1 हिसानबाट आएको प्री बोर्डको क्वेसन है त। ल टेबल चाहिँ राम्रोसँग बनाएर गर्नु। यहाँनिर डेट नभएको भएर सिरियल नम्बर, यहाँ तपाईँले डेट लेख्दा पनि केही फरक परेन। यहाँनिर डेट अब कुनै, किनभने journal is a date wise record of all the business transaction भन्छ होइन, बिजनेसमा भएका सबै ट्रान्जेक्सनको डेट वाइज रेकर्ड गर्ने हो। यहाँ डेट त छैन, त्यही भएर मैले सिरियल नम्बर लेख्यो। यहाँ आउटस्ट्यान्डिङ भनेको यदि कहीँ कतै संस्थाले पेमेन्ट गर्नु छ है, संस्थाले कहीँ कतै लगेर पेमेन्ट गर्नुपर्ने छ भने that is liabilities, जुन फ्युचरमा गएर तिर्नुपर्छ भने त्यो लाइबिलिटिज। र लाइबिलिटिजको आइटम जहिले पनि हाम्रो क्रेडिटमा आउँछ, त्यही भएर आउटस्ट्यान्डिङलाई हामीले क्रेडिटमा राख्छौँ। ल आउटस्ट्यान्डिङ स्यालेरी, इम्प्लोइले काम गरिसक्यो, हामीलाई सर्भिस दिइसक्यो, हामीले सर्भिस दियो भने त्यो एक्सपेन्सेस हामीले डेबिटमा राख्छौँ। स्यालेरी, इम्प्लोइले काम गरिसक्यो, सर्भिस लियो र डेबिट भनेर इम्प्लोइले 5000को काम गर्यो, त्यो एक्सपेन्सेस भयो, हामीले नतिरेको भएर तिर्न बाँकी, that is हाम्रो लाइबिलिटिज। आउटस्ट्यान्डिङ भनेको जहिले पनि क्रेडिटमा हुन्छ यदि एक्सपेन्सेसहरू तिर्न बाँकी छ भने नेरेसन लेख्छौँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर यसरी गर्नुपर्ने हुन्छ। यो क्वेसन नम्बर 9को सोल्युसन भयो। अब हामीलाई 10मा दिएको छ क्यास फ्लोबाट, 10मा दिएको छ क्यास फ्लोबाट रिक्वायरमेन्टमा अपरेटिङ एक्टिभिटिज भनेर दिएको छ। यहाँनिर हाम्रो 10को लागि ल क्यास फ्लो स्टेटमेन्ट, त्यहाँनिर इन्कम स्टेटमेन्ट, डेप्रिसिएसन, गेन लसका कुरा होइन यी आएको छन्, त्यो चाहिँ इन्डाइरेक्ट सोधेको छ। र इन्डाइरेक्टली जसले पनि अपरेटिङलाई मात्र इफेक्ट गर्ने हो र इन्भेस्टिङ र फाइनेन्सिङ एज it is एउटै उसबाट हुन्छ। ल क्यास फ्लो स्टेटमेन्ट तपाईँले अलिकति फर्मेट बनाएर राम्रैसँग बनाउनु पर्ने हुन्छ। यहाँनिर अल्छी गर्नुभयो होइन, स्केल युज गर्नु भएन, पेन्सिल युज गर्नु भएन, त्यहाँनिर मार्क्स जान सक्छ। त्यही भएर फर्स्टमा हेडिङ कम्पलसरी होइन, कुन च्याप्टरकोबाट बनाउँदै हो, रिक्वायरमेन्टले के मागिरहेछ, तपाईँले के बनाउँदै हो होइन, त्यो च्याप्टर किन चाहिन्छ भन्ने कुरा महत्त्व छ। त्यही भएर यहाँनिर हामी लेख्छौँ अपरेटिङको मात्र दिएको भएर cash flow from operating activities, यहाँ अपरेटिङको मात्र आइटम दिएको छ है, किनभने 1 मार्क्सको हो, त्यही भएर यहाँनिर तपाईँलाई अपरेटिङको त्यही पनि केही सर्टन पार्ट मात्र दिएको छ। यहाँनिर तपाईँलाई अपरेटिङमा अथवा इन्डाइरेक्ट मेथड छ भने सबैभन्दा तपाईँलाई त्यहाँ दिने भनेको नेट इन्कम हो। ल नेट इन्कममा तपाईँले नेट प्रफिट अथवा नेट इन्कम एउटै नझिक्नु, 1,50,000। अब यहाँनिर हामीले एउटा आइटम योमा एड गर्नुपर्ने हुन्छ, नन अपरेटिङ रेगुलर है, रेगुलर हुनु भएन नि फेरि। नन अपरेटिङ भनेको रेगुलर नहुने, रेगुलर अब स्यालेरी रेगुलर तिर्नुपर्छ, रेन्ट रेगुलर तिर्नुपर्छ होइन, वेजेसहरू अब रेगुलर तिर्नुपर्छ, ती आइटम आउँदैन यसमा है। ल नन अपरेटिङ एक्सपेन्सेसहरू रेगुलर नहुने खर्च र एक्सपेन्सेस चाहिँ हुने तर पैसा नजाने, त्यसलाई नन क्यास एक्सपेन्सेस भन्छ। ल नन क्यास एक्सपेन्सेसहरू हुन्छ। ल यसमा यो एड गर्ने भनेपछि अर्को हाम्रो ठ्याक्क त्यसैको inverse non operating income or gain, non operating income or ल गेनहरू छन् भने यता राख्ने। ल फाइदा भयो नि यहाँ लेसमा राख्ने, लस भइरहेछ नि एडमा राख्ने। अब यहाँनिर डेप्रिसिएसन बन्यो, ल डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस भयो। ल डेप्रिसिएसन भनेर यहाँ राख्ने, डेप्रिसिएसन दिएको छ तपाईँलाई 15,000। अनि यहाँ gain on sales of furniture भनेको छ, फर्निचर बेच्दा 3,000 फाइदा भयो अरे। ल लस भएको भए माथि, गेन भएको तल। ल gain on sales of old furniture, पुरानो फर्निचर अब बेच्ने भनेकै पुरानो हो, नयाँ लिनु छ, नयाँ डिजाइनको लिनु छ भने त्यो किन्नको लागि पुरानो बेच्नु पर्यो, 3,000 गेन भयो। र अर्को तपाईँलाई यहाँनिर यसको आइटम यति मात्र रहेछ। यहाँनिर रिटर्न अफ प्रिलिमिनरी एक्सपेन्सेस होइन, discount of issue of share अथवा डिस्काउन्ट अफ इस्यु अफ डिभेन्चरहरू होइन, प्रिमियम अन इस्यु अफ डिभेन्चरहरू छन् यहाँ आउँछ, अरू आइटम छैन। यो आइटम चाहिँ जोड्ने हो, 15,000 चाहिँ तपाईँले जोड्ने हो, 3,000 चाहिँ घटाउने हो माइनसमा। अनि तल debtors, account receivable, bill receivable, इन्भेन्ट्रिजहरू देखेर राख्नुपर्ने हुन्छ। यहाँनिर करेन्ट एसेट्स भनेको छ, करेन्ट भनेको अब यहाँ करेन्ट एसेट्स भनेको debtors, account receivable, bill receivable अथवा एसेट्सको आइटम दिएको छ। ल एसेट्स इन्क्रिज भइरहेछ नि त, ल increase in current assets, assets increase भयो भने क्यास डिक्रिज हुन्छ। ल यहाँ इन्क्रिज भयो, एउटा मात्र छ त्यसलाई डाइरेक्ट एसेट्स इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ। ल यति गर्ने अपरेटिङको लागि। यो एम वानबाट छौँ, योभन्दा अगाडि हामीले एम टूको पार्टबाट राखेको थियौँ र हाम्रो कलेजमा एम टूको मात्र बाँडेको थियो, अरू कतिपय कलेजमा एम वान र एम टू भनेर दुइटै बाँडेको छ कलेजमा। ल total cash flow from operating activities, ल यहाँनिर आयो हाम्रो 1,52,000। मैले माथिदेखि एकैपटक गरेँ है। ल यसरी गर्ने हाम्रो अपरेटिङ इन्डाइरेक्ट मेथडबाट। र अर्को हामीलाई 11मा सोधेको छ, 11मा सोधेको छ यहाँनिर हामीलाई रिअर्डर लेभल भनेर रिक्वायर्डमा सोधेको छ। रिअर्डर लेभल भनेको सामान अर्डर गर्दाखेरि कहिले अर्डर गर्ने, कति सामान हुँदा अर्डर गर्ने। रिअर्डर लेभल भनेको हामीले सामान अर्डर गर्ने बेलामा हामीसँग कति दिनलाई पुग्ने सामान हुनुपर्छ हैन, कति सामान हुनुपर्छ त्यो समयमा। जस्तो मसँग टन्न भरिभरौ मेरो स्टोरमा सामान छ भने त म मगाउँदैन नि त, सामान सकिएपछि मगाउन नि भएन, सकिएपछि मगायो भने सामान ढिला आयो भने प्रडक्सन गर्न त्यहाँ रोकिन सक्छ, मेरो लेबरले काम नपाउने अवस्था आउन सक्छ। त्यही भएर यहाँनिर सामान अर्डर गर्दा रिअर्डर लेभल भनेको हाम्रो स्टोरमा भएको सामान घट्दै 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 गएर कति भइसकेपछि चाहिँ सामान अर्डर गर्न सुरु गर्ने भनेर सोधेको। यहाँनिर हामीलाई डेली युजेस अथवा डेली कन्जम्सन भनेर दिएको छ। यहाँनिर तपाईँलाई 11 गर्नुभन्दा अगाडि म थोरै कन्सेप्ट दिन्छु। तपाईँलाई एउटा के छ भने म्याक्सिमम, ल म्याक्सिमम दिएको छ एउटा कन्जम्सन, ल एउटा चाहिँ रिअर्डर पिरियड। रिअर्डर पिरियड भनेको अर्डर गरेको सामान कति समयमा आउँछ भनेर। ल म्याक्सिमम कन्जम्सन हाम्रो छ म्याक्सिमम 4000 केजी चाहिन्छ, ल डेली अथवा विकली त्यतितिर नजाउँ। र रिअर्डरको म्याक्सिमम चाहिँ हाम्रो 3 डेज छ। र मिनिमम भनेको म्याक्सिमम 4000 चाहिन्छ र मिनिमम 3000 चाहिन्छ। म्याक्सिमम भनेको 3 डेजमा आउँछ र मिनिमम भनेको 2 डेजमा आउँछ। अब यहाँनिर एकछिन हेर्नु त, रिअर्डर लेभल भनेको सामान अर्डर गर्दाखेरि हामीसँगलाई कति दिनलाई पुग्ने सामान अर्डर गर्ने भन्नु खोज्छ। जस्तो सपोज 3 दिनलाई म्याक्सिमम 3 डेजलाई पुग्ने सामान राख्ने या 2 डेजलाई पुग्ने सामान राख्ने भन्न खोजेको। मैले कुनै पनि सामान अर्डर गरेँ फ्याक्ट्रीको लागि, गुड्स प्रडक्सन गर्नको लागि मैले र मटेरियल अर्डर गर्दाखेरि म्याक्सिमम मैले अर्डर गरेको सामान 3 डेजमा आउँछ, मिनिमम छिटो भनेको 2 दिनमा आउँछ। जस्तो मैले सपोज के सोचेर अर्डर गरेँ त 2 दिनमा सामान आइहाल्छ भनेर ढुक्क भएर बसेँ, 2 दिनलाई पुग्ने मात्र सामान राखेर अर्डर गरेँ, तर सामान 3 दिनमा आयो, एक दिन त त्यहाँ काम भएन, प्रडक्सन रोकियो, कस्टमर किन्न आउँदा त्यो समयमा कस्टमरले सर्भिस नपाउन सक्छ। त्यही भएर हामीले सामान अर्डर गर्दा ढिलो त 3 दिन लाग्छ, कम्तीमा पनि अर्डर गरेको सामान त 3 दिन लाग्न सक्छ नि त हैन। मैले अर्डर गरेको सामान ढिलो भनेको 3 दिन, कम्तीमा पनि त्यही 3 दिनलाई पुग्ने, 3 डेजलाई पुग्ने सामान स्टोरमा टन्न राखिदिएको भए त मलाई उताबाट एक दिन ढिला आएको भने समस्या हुन्थेन नि त है। तर मैले 2 दिनलाई राख्यो तर सामान 3 दिन लाग्यो, एक दिन काम रोकियो। त्यही भएर सामान अर्डर गर्दा कम्तीमा नि म्याक्सिमम डेजलाई पुग्ने, अर्डर गर्दा कति दिनमा आइपुग्छ म्याक्सिमम भन्दा 3 डेज, कम्तीमा नि 3 डेजलाई पुग्ने, 3 डेज भनेको म्याक्सिमम, त्यही भएर यसमा दुईटै म्याक्सिमम। ल म्याक्सिमम कन्जम्सन, मैले म्याक्सिममलाई सर्टमा लेखेँ, कन्जम्सनलाई सर्टमा लेखेँ, म्याक्सिमम कन्जम्सन यता म्याक्सिमम राखेपछि यता म्याक्सिमम, टाइम पनि म्याक्सिमम, म्याक्सिमम रिअर्डर पिरियड। ल म्याक्सिमम भनेको हामीलाई एक दिनमा म्याक्सिमम 4000 चाहिन्छ, ढिलो भनेको त 3 दिन लाग्छ। त्यसो भए 3 दिनलाई पुग्ने सामान कम्ती पनि 12,000 केजी अथवा 12,000 युनिट पुग्ने सामान राखेर अर्डर गर्नुपर्छ। यहाँ केजीमा दिएको छ नि एन्सर, केजीमा या युनिटमा दिएको छ नि, यहाँ पनि युनिटमा लेख्नुपर्ने हुन्छ। र अब हाम्रो क्वेसन नम्बर 12 भाइबरमा भएको कारणले कलेजले चाहिँ तपाईँले हामीलाई क्वेसनै गरेको थियो हैन, सेट M2 चाहिँ M1 चाहिँ हामीसँग थिएन, हाम्रो मगाएर यहाँनिर गर्दैछौँ। यहाँनिर 12मा तपाईँलाई प्रोराटाबाट सोधेको रहेछ, सेयरको प्रोराटाबाट। अब म जर्नल इन्ट्री यता बनाउँछु र कन्सेप्ट उता दिन्छु। प्रोराटा प्रब्लम नम्बर 12 को। ल पहिला म जर्नल इन्ट्रीको फर्मेट बनाउँछु। ल अब सिमिलर छ अघिल्लो सेटसँगको। ल जर्नल इन्ट्रिज, यहाँ कम्पनीले यो सेयर इस्युज गर्दा डियर इन्भेस्टर मेरो कम्पनीको सेयर किन्न आऊ भनेर पहिला कम्पनीले सेयर बेच्न राख्छ। त्यो सेयर किन्न आउने भनेको इन्भेस्टर, इन्भेस्टरहरूको जो मान्छेसँग एक्सेस पैसा छ हैन, जो मान्छेले आफूसँग भएको पैसालाई ग्रो गर्न चाहन्छ, आफूसँग भएको पैसालाई एक्सपान्ड गर्न चाहन्छ, त्यो मान्छेले त्यही पैसा बोकेर संस्थामा आउने हो। यो संस्थामा राम्रो छ, यो संस्थामा लगानी गर्ने भने धेरै बेनिफिसियल हुन्छ हैन, यो संस्थामा लगेर लगानी गर्यो भने चाहिँ रेगुलर रिटर्न हुन्छ भन्ने विश्वासले उनीहरूले कम्पनीको सेयर किन्न आउँछ। त्यही भएर एप्लिकेसन भनेको कम्पनीले घरमा गएर पैसा उठाउने होइन, एप्लिकेसन भनेको इन्भेस्टरले कम्पनीमा लगानी गर्न आउने हो। त्यही भएर सुरुमा चाहिँ इन्भेस्टरले पैसा बोकेर आउँछ संस्थामा है। त्यही भएर यहाँनिर हाम्रो डेट अथवा सिरियल नम्बर, यसमा मैले कन्फ्युजन नहुने बारम्बार भनेको छु। त्यहाँनिर तपाईँलाई डेट छुट्टाएको छ, यति यति गतिको ट्रान्जेक्सन भएको भनेर डेट दिएको छ भने त्यहाँनिर हामीले डेट लेखेको राम्रो होइन भने सिरियल नम्बर लेखेको राम्रो। ल डेटमा त्यतातिर नजाउँ। ल डेट, ल डेबिट रुपिज र क्रेडिट रुपिज। अब कम्पनीले कति अफर गर्यो, अब इन्भेस्टर चाहिँ कति किन्न आयो। अब यहाँनिर कम्पनीले चाहिँ सेयर बेच्न राख्छ, इन्भेस्टर कम्पनीमा सेयर किन्न आउँछ। अब यो क्वेसन हेर्दाखेरि यहाँनिर के गरेको छ भन्दाखेरि ल हिमसागर हाम्रै limited issue 12,000 share of rupees 100 is at 10% premium भनेको छ। ल हिमशिखर उसले चाहिँ कम्पनीले चाहिँ के गरेछ, उसले आफ्नो कम्पनीसँग भएको 12,000 सेयर किन्न आऊ भनेर राखेछ। 12,000 सेयर इस्यु गर्यो, एट the rate चाहिँ 100 छ, तर अहिले के गर्यो ए 10% प्रिमियममा मेरो कम्पनीको 100को रेट तिमीहरूले प्रिमियम सहित यानि कि 120मा सरी 110मा किन्न आऊ भन्यो। 100 रेट 10 रुपियाँ प्रिमियम भनेपछि 110 लिनु। अब 110 कसरी उठाउने, तिनवटा किस्तामा लिने हो। ल तिनवटा किस्तामा एप्लिकेसन भनेको सेयर होल्डर आफै कम्पनीमा आएर सेयर भर्ने हो, म यो कम्पनीको यति सेयर किन्छु भनेर इन्भेस्टर आउने हो। अनि जो जसले सेयर भर्यो, जो जसलाई सेयर पर्यो, अनि त्यसैलाई के गर्छ अलटमेन्टको पैसा माग्छ कम्पनीले। अनि त्योसँग त्यही सेयर होल्डरसँग फर्स्ट इन फाइनल कल गरेर यसरी पैसा माग्ने हो कम्पनीले। ल कम्पनीले 100 रुपियाँको रेटलाई 10% प्रिमियम राखेर 110 पैसा लिँदैछ। 110मा यहाँ के भनेको छ, payable as rupees 40 on application भनेको छ। एक एप्लिकेसनमा 40 लिन्छ अरे, अलटमेन्टमा 50, 90 आइसक्यो। अब remaining on first and final भनेको छ, फर्स्ट एन्ड फाइनलमा 20 रुपियाँ यसरी लिने कम्पनीले प्लान गर्दैछ। अनि तल के भइदियो भन्दाखेरि the company receive the applicant of 15,000 share, इन्भेस्टरले 15,000 share भर्यो भन्छ, कम्पनीसँग 15,000 सेयर माग्यो भन्छ। ल 15,000 सेयर भरेर यहाँ एप्लिकेसनमा आइरहेछ नि, सुरुमा इन्भेस्टरले एप्लिकेसनको पैसा बुझाउँछ नि त। कम्पनीले चाहिँ 10-12,000 मात्र सेयर छ मसँग, मेरो कम्पनीको 12,000 सेयर किन्न आऊ भनेर अफर गर्यो। तर इन्भेस्टर त्यो कम्पनीमा लगानी गर्न आउने मान्छे इन्भेस्टर भन्छ अथवा त्यसलाई सेयर होल्डर भन्छ, त्यो सेयर होल्डरले चाहिँ 15,000को सेयर भर्यो। त्यसो भए यहाँ अन एप्लिकेसन, एप्लिकेसन भनेको ल फर्स्ट हाम्रो अन एप्लिकेसन भनेर एप्लिकेसनको रेट कम्पनीले के भनेको थियो, मेरो पहिलो किस्ता तिर्न आउने भए मलाई सबै जो जसले सेयर भर्छ 40को दरले मलाई सुरुमा दिनुपर्छ भनेर यहाँनिर पहिला के हुन्छ, इन्भेस्टर कम्पनीमा आउँछ। कम्पनीमा आएर हात मिलाउनु त होइन, होइन कम्पनीमा आएर त पैसा बोकेर आउने हो, लगानी गर्न आउने हो। त्यसो भए यहाँनिर ब्याङ्क अकाउन्ट डेबिट, कम्पनीले इन्भेस्टरबाट पैसा लिन्छ। कम्पनीले चाहिँ 12,000 बेच्न राख्यो, इन्भेस्टरले 15,000 सेयर भर्यो भन्छ। त्यसै 15,000 सेयरको पैसा उठ्यो र सुरुमा इन्भेस्टरले कति तिर्ने हो, 40 तिर्ने हो। ल 6 लाख पैसा आयो। अहिले इन्भेस्टरले के को पैसा दिइरहेछ संस्थालाई भन्दा एप्लिकेसनको, टु सेयर एप्लिकेसन। हेर्नु त कम्पनीसँग 12,000 सेयर छ, यहाँ सेयर आएको छ 15,000, यहाँ बढी आयो। यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। कम्पनीले बेच्न राखेको भन्दा यदि इन्भेस्टरले धेरै सेयर माग्छ कम्पनीसँग, धेरै सेयर भर्छ अथवा धेरै अप्लाई गर्छ भने that is call over subscription. ल यहाँनिर हेर्नु त कम्पनीसँग अहिले 12,000 छ, 15,000 सेयर भर्यो इन्भेस्टरले आएर कम्पनीमा आएर 15,000 सेयरको भरिसक्यो। त्यसो भए सेयर एप्लिकेसन मनी रिसिभ, ल एप्लिकेसनको पैसा उठायो, एप्लिकेसनमा धेरै पैसा आयो, त्यही भएर ओभर सब्सक्रिप्सन भयो। अब यो चाहिँ इन्भेस्टर हो है, इन्भेस्टर हो, यो इन्भेस्टर नै आफै जाने भयो।
ल इन्भेस्टर नै एप्लिकेसनको सेयर भर्न जाने हो, तर अलोटमेन्ट तिर्न जाँदा आफै गएर पैसा बुझाउन पाउँदैन। किनभने जब कम्पनीलाई जस्तो सपोज अहिले कम्पनीले कलेज खोल्ने भनेर एउटा ठुलो बिल्डिङ बनायो, ल ठुलो बिल्डिङ बनायो, बिल्डिङ डेन्जर छ यहाँ। यो बिल्डिङमा रिसेप्सन पनि मजाले अटिया छ, टिचर बस्न नि मजाले अटिरहेछ, स्टुडेन्ट पनि मजाले अटिरहेछ भने होइन, अटिरहेछ भने कम्पनीले फेरि एक्स्ट्रा पैसा उठाएर राख्नु त भएन होइन, यही बिल्डिङले चल्छ। जब स्टुडेन्टको फ्लो बढ्छ, स्टुडेन्टको फ्लो बढ्यो भने त अर्को बिल्डिङ बनाउनु पर्ने हुनसक्छ या तल थप्नु पर्ने हुनसक्छ। त्यस्तो बेलामा फेरि पैसा माग्ने होला, सेकेन्ड किस्ताको पैसा लिनुहोस्। त्यसो भए यो सेकेन्ड किस्ताको पैसा इन्भेस्टर गएर आफै तिर्न पाउन्न, फर्स्ट एन्ड फाइनल कल पनि इन्भेस्टरले गएर आफै तिर्न पाउन्न। जब कम्पनीलाई एक्स्ट्रा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी आउँछ, अनि मात्र ल सेकेन्ड किस्ताको पैसा बुझाउन आऊ भनेर पहिला कम्पनीले माग्छ, अनि मात्र इन्भेस्टरले लगेर पैसा दिन्छ। अनि लास्टमा नि जब इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ, कम्पनीले ल लास्ट किस्ताको पैसा दिन आऊ सेयर होल्डर भन्छ, अनि यिनीहरूले बल्ल पैसा बोकेर आउँछ। पहिला कम्पनीले यिनीहरूसँग माग्छ, अनि मात्र के गर्छ, त्यो पैसा इन्भेस्टरले गएर दिने हो। इन्भेस्टरले अलोटमेन्ट र फर्स्ट एन्ड फाइनलको डाइरेक्टली गएर पेमेन्ट गर्न पाउँदैन। अब यहाँ राम्रोसँग ध्यान दिनुहोस्, यहाँ चाहिँ कम्पनीसँग 12,000 सेयर छ, यहाँ 15,000 आयो। अब को कोलाई दिने त? ल कतिलाई ग्रुप छुट्याउनु त कम्पनीको होइन, कम्पनीको निर्णय हो। ल अप्लाई भनेको इन्भेस्टर, इन्भेस्टर भनेको जसले कम्पनीसँग सेयर किन्न आइरहेछ, र अलोटेड भनेको कम्पनीसँग भएको सेयर, त्यो चाहिँ कम्पनीले बाँड्ने हो। अब को कोलाई बाँड्ने को कोलाई नबाँड्ने त्यो त कम्पनीको निर्णयको कुरा हो। कतिवटा ग्रुप बनाउने, त्यहाँ तिनटै ग्रुप हुने भन्ने होइन, एउटा ग्रुप पनि हुनसक्छ होइन, यसो भन्न सक्छ। ल 15,000 सेयर भन्ला, 12,000 दियो, 3,000 पैसा तिम्रो पछि मिलाउँछु नि त भन्न पाइने, जे पनि भन्न पायो। तर यहाँ क्वेसनले के भनेको छ भन्दा यहाँ धेरै आयो, धेरै आएपछि कम्पनीले यहाँ के निर्णय गर्यो भन्दाखेरि यहाँ कम्पनीले board of director decided to reject and refunded the applicant money of 1000 share. सुरुको ग्रुपको वा एले अथवा वानले 1000 सेयर भर्यो, त्यो सुरुकोलाई रिजेक्ट गरिदियो अरे, निल फिर्ता गरिदियो, यसको पैसा फिर्ता गर। त्यसो भए यहाँनिर कम्पनीले के गर्यो, पैसा त लियो, अब त्यो लगानी गरिदिनु पर्यो, लगानी गर्नको लागि पैसा लिएको। ल सेयर एप्लिकेसन अकाउन्ट डेबिट, ल एप्लिकेसनमा इन्भेस्टरबाट आएको, इन्भेस्टर है, इन्भेस्टरले 15,000 सेयर भरेको छ नि, फेरि इन्भेस्टरले 15,000 सेयर भर्यो कम्पनीसँग र एप्लिकेसन रेट 40 गरेर 6 लाख पैसा बुझाइसक्यो। अनि कम्पनीले के निर्णय गर्यो भन्दा 3,000 सेयर बढी आएको छ, 3,000मा 1000 सेयर फिर्ता गरिदिने अरे अहिले। त्यसो भए फिर्ता भनेको त्यसको पैसा दिइहाल, फिर्ता गरिदियो भनेको ल ब्याङ्क अकाउन्ट भनेर 1000 सेयर किन्न आउने उसले पनि 40 तिरेको हो, त्यही 40को दरले मल्टिप्लाई गरेर त्यसको पैसा फिर्ता गरिदिने। अब हेर्दा कम्पनीमा टोटल 15,000 अप्लाई भएको थियो, कम्पनीले 12,000 दिने, अझैसम्म कसैलाई दिएको छैन, अझै 12,000 सिँगै छ। 15,000मा 1,000 रिजेक्ट भइसक्यो, 15,000मा 1,000 सेयर बराबरको रिजेक्ट भयो। र के भनेको छ यसले भन्दाखेरि and allotted rest on pro rata basis, बाँकी रहेकोलाई प्रोराटा हुने गरी 15मा 1000 रिजेक्ट भयो भने 14,000, 14,000लाई प्रोराटा भनेको बराबर होइन है, प्रोराटा भनेको सेयर कम दिने, बढी पैसा आएको पैसा पछि मिलाउने। प्रोराटा भनेको यसको 2,000 सेयरको पैसा एक्सेस आयो। प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा भरेको छ 14,000, कम्पनीले उसलाई 12,000 दियो, कम्पनीमा भएको सबै सेयर दियो र यसलाई के भन्न पठायो भन्दा प्रोराटा भनेको तपाईँको 2,000 सेयरको पैसा एक्सेस आयो कम्पनीमा, त्यो पैसा अहिले म फिर्ता गर्दैन, तपाईँ अर्को किस्ता तिर्न आउँदा मिलाउँछु भनेर भन्छ भने त्यो चाहिँ प्रोराटा हो। त्यसो भए यहाँनिर यो ग्रुपको 2,000 सेयरको पैसा बढी आयो, कम्पनीले अहिले फिर्ता गरेन, त्यो पैसा कम्पनीले ऊ अलोटमेन्ट तिर्न आउँदा त्यसको पैसा मिलाउनु पर्यो। त्यसै सेयर अलोटमेन्ट भनेर 2,000 सेयर बढी तिर्यो, तिम्रो पैसा म अलोटमेन्ट मिलाउँछु होइन। सुरुमा इन्भेस्टरले के तिरेको छ, एप्लिकेसन तिरेको छ, त्यही 40को रेटले 2,000 सेयर बढी आयो, के तिरेको छ त इन्भेस्टरले भन्दा 40 होइन, एप्लिकेसन तिरेको 80,000 हेर्दा यहाँ अलोटमेन्टको 80,000 आइसक्यो। भनेपछि जति कम्पनीको सेयर हो त्यही सेयरलाई मात्र कम्पनीले लगानी गरिदिने हो। टु सेयर क्यापिटल अकाउन्ट भनेर कम्पनीको सेयर 12,000, यसको रेट 40 र हाम्रो डेबिट र क्रेडिट अलवेज के हुनुपर्छ, इक्वल हुनुपर्छ। र यो तपाईँले दुईटा क्यालकुलेट गर्नुभयो भने बराबर आउँछ है। ल पैसा लियो, त्यही पैसालाई लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरिदिन्छ। बिङ सेयर एप्लिकेसन मनी, ल सेयर एप्लिकेसन मनी, ल ट्रान्सफर टु सेयर क्यापिटल, ल ट्रान्सफर टु सेयर क्यापिटल, म सर्टमा लेखेँ है त, टाइम किन वेस्ट गर्ने भनेर। ल अब यहाँनिर 3000 बढी आएको थियो, किनभने कम्पनीसँग 12,000 सेयर छ, यहाँ 3000 आएकोमा 1000 ओइले फिर्ता दियो, 2000 पछि यी 1000 ओइले फिर्ता गरिदिइसक्यो, 2000 म अर्को किस्तामा मिलाउँछु भनेर 3000 को पैसा मिलाइदिइसक्यो। अब कम्पनीले बेचेको सेयर कति भन्दा 12,000। अब यो क्लियर भइसक्यो। अब यो अलटमेन्टको इन्भेस्टर आफै जान पाइँदैन। अब कम्पनीले जब कम्पनीमा फेरि इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ, इन्भेस्टमेन्ट गर्दा धेरै रिटर्न आउने सम्भावना देख्छ, अनि मात्र फेरि ती इन्भेस्टरसँग ल सेकेन्ड किस्ताको पैसा बुझाउन आउनु भनेर खबर गर्ने हो, इन्भेस्टर आफै जान पाइन्न। अब त्यसो भए टूमा अन अलटमेन्ट, यो क्वेसनमा प्रिमियम छ, क्वेसन साइलेन्ट हुँदा प्रिमियम चाहिँ जहिले पनि अलटमेन्टमा हुन्छ र अलटमेन्ट रेट 50 छ, यहाँनिर इन्क्लुडिङ प्रिमियम छ। अब सेकेन्ड किस्ताको पैसा कम्पनीले मागिसकेको छ क्वेसनको अनुसार, त्यसो भए कम्पनीले को कोलाई माग्ने? एलाई सेयर बेचेको छैन, एसँग माग्न मिलेन। बीलाई जम्मा 12,000 सेयर बेच्यो, कम्पनीसँग त कम्पनीसँग 12,000 सेयर थियो भने त्यही 12,000 सेयरको पैसा माग्ने हो। अब के गर्ने, जसले कम्पनीको 12,000 सेयर लग्यो त्यसको 50 रुपियाँ माग्छ, ल सेकेन्ड किस्ताको 50 तिर्न आउनुहोस् इन्भेस्टर भन्छ। त्यसो भए कलअप गर्नु पर्यो। कलअप भनेको तिर्न आऊ मात्र भनेको पैसा त आउँदैन अहिले, त्यहाँ ब्याङ्क लेख्न पाएन। के को पैसा माग्दैछ कम्पनीले भन्दा अलटमेन्ट। पहिला मागेको देखाउने र मागिसकेपछि त्यो पैसा कलेक्सन गरेको देखाउने। कम्पनीले बेचेको छ जम्मा 12,000 सेयर, त्यही 12,000 को पैसा लिने र प्रिमियम सहित गरेको छ 50 गरेर ल 12 25 60 6 लाख यहाँ प्रिमियम छ। यदि कसैलाई प्रिमियम भनेको एक्स्ट्रा चार्ज लिनु छ या कसैलाई एक्स्ट्रा डिस्काउन्ट दिनु छ भने त्यो कल अप टाइममा भन्नुपर्छ, पछि भन्न पाउन्न। त्यसो भए प्रिमियम भनेको कम्पनीलाई फाइदा भयो हैन, 10 रुपियाँ एक्स्ट्रा चार्ज लिँदैछ, कम्पनीको लागि फाइदा, फाइदा जहिले क्रेडिटमा। ल सेयर प्रिमियम अकाउन्ट 12,000 सबै सेयर होल्डरसँग 10 रुपियाँ एक्स्ट्रा चार्ज लिने हो, 1,20,000 फाइदा। त्यसो भए यहाँनिर जहाँ हामी क्यापिटलको कुरा गर्छौँ, यो क्यापिटल लेखेको ठाउँमा प्रिमियम इन्क्लुड भएको नि हुन पाउँदैन, डिस्काउन्ट घटेको नि हुन पाउँदैन। यसले जहिले पनि आफ्नो एक्चुअल रेट बताउँछ हैन त। प्रिमियम सहित कम्पनीले 50 माग्यो, 10 रुपियाँ त एक्स्ट्रा चार्ज लिएको रहेछ, एक्स्ट्रा चार्ज नलिएको भए यसको रेट 40 रहेछ। यसको मतलब के बुझ्न पर्यो भन्दाखेरि रेट खासमा 40 हो, 10 रुपियाँ प्रिमियम लियो, त्यही भएर 50 मागिरहेछ कम्पनीले। त्यसो भए कम्पनीले मागिरहेछ इन्भेस्टरलाई सेकेन्ड किस्ताको पैसा तिर्न आऊ भन्यो, त्यसो भए अलटमेन्टको पैसा आएको छैन, बल्ल इन्भेस्टरले थाहा पायो सेकेन्ड किस्ता तिर्ने बेला भयो भनेर। Being share allotment money, share allotment money may due. अब इन्भेस्टरले बल्ल पैसा लिएर आउँछ, कम्पनीलाई माग्यो, यो मागिसक्यो, अब इन्भेस्टरले पैसा बोकेर संस्थामा आउँछ। संस्थाबाट सोच्नु पर्यो, संस्थामा पैसा आउँछ। यहाँ राम्रोसँग ध्यान दिनु ल, कम्पनीले मागेको पैसा 6 लाख हो, 6 लाखमा यहाँ अलटमेन्ट भनेर यो प्रोराटा भन्ने ग्रुपले अघि धेरै दिएको पैसा म पछि अलटमेन्ट तिर्न आउँदा मिलाउँछु भनेको छ, 80,000 यसको पैसा, यो अलटमेन्टको 80,000 पैसाले माथि दिइसक्यो, त्यही भएर 5,20,000 लिने। किन 6 लाख मागेकोमा 5,20,000 लिने भन्दा यसको 80,000 प्रोराटा भन्यो भने त्यो प्रोराटा भन्ने ग्रुपले एप्लिकेसनमा आउँदा अलटमेन्ट सहित तिरेको हुन्छ, केही सर्टन अमाउन्ट सबै भन्न खोजे होइन है। त्यसो भए यसलाई कल्स इन एडभान्स लेख्दा नि भयो, नलेखिनु भयो। ब्याङ्क भनेको पैसा आयो, के को पैसा मागेको कम्पनीले भन्दा सेयर अलटमेन्ट। किन 6 लाख मागेकोमा 5,20,000 आयो भन्दा 80,000 एप्लिकेसनमा पहिले आएको थियो। प्रोराटा भनेको अलटमेन्टको पैसा केही सर्टन अमाउन्ट माथि गइसकेको हुन्छ, त्यही पैसा मिलाउनु पर्ने हुन्छ पछि आएर। अब यसको पैसा माथि तिरेपछि त पछि त सबै दिँदैन। त्यसो भए being share allotment money receive, ल अलटमेन्ट मनी रिसिभ होइन त, मागेको 6 लाख अन्तिममा पैसा 5,20,000 किन आयो भन्दा 80,000 पैसा माथि तिरेको थियो, एडभान्स तिरेपछि त दुई पटक त कसैले तिर्दैन। अब लास्ट छ थर्ड, फेरि यो पनि कम्पनीले ल डियर इन्भेस्टर लास्ट किस्ताको पैसा तिर्न आउनु भनेर खबर गर्नुपर्ने हुन्छ, जबरजस्ती इन्भेस्टरले गएर पैसा बुझाउँदैन। ल अझै 20 रुपियाँ लिन बाँकी छ। अब कम्पनीले पहिला माग्नु पर्यो, कम्पनीले इन्भेस्टरतिर आएर चिठी लेख्छ होला, अब केही खबर गर्छ होला, अनि बल्ल खबर पाएपछि पछि गएर तिर्न जान्छ। पहिला कम्पनीले कलअप गर्छ, त्यसो भए कलअप गर्दाखेरि मागेको देखाउनु पर्यो। ल सेयर यहाँ कल्स इन एरस छ, तर कल्स इन एरस भनेको एकजनाले नदिएको भन्ने कुरा माग्दा कहिले पनि थाहा हुन्न, माग्नु भनेको त खबर गर्नु। ल डियर इन्भेस्टर, कम्पनीबाट तिमीहरूले लगेको 12,000 सेयर 12,000 जो जसले सेयर लगेको छ त्यो 12,000 सेयर लानेले अन्तिम किस्ताको 20 रुपियाँ लिएर आउनु भनेर माग्छ कम्पनीले टु सेयर क्यापिटल। अब मागिरहेछ, खबर गइरहेछ, त्यो माग्ने बेलामा कहाँ थाहा हुन्छ त पैसा आयो भने। ल बिङ सरी सेयर क्यापिटल अकाउन्ट कम्पनीले माग्यो, तर यहाँ एकजनाले पैसा दिन्न। जब पैसा नआएपछि थाहा हुन्छ। त्यसो भए ब्याङ्क भनेर जुन कलेक्सन टाइम थियो, कलेक्सन गर्दाखेरि कम आएपछि थाहा हुने हो। ल being share first and final call money due. अब यहाँ ड्यु त हो, तर क्वेसनले के भनेको छ भने अब एउटै पेजमा अटेन भने तैँले फेरि डेट पर्टिकुलर केही पनि लेख्न पाउनुहुन्न, ओन्ली लाइन मात्र तान्ने हो। अब यहाँनिर क्वेसनले के भनेको छ भने एउटा सेयर होल्डरले अन्तिममा आउँदा फर्स्ट एन्ड फाइनल कलको त्यो 20 रुपियाँ पैसा नदिनु भएको छ, कति सेयर लानेले नदिएको भनेको छ क्वेसनले भन्दाखेरि ल all the money duly receive except a share holder holding 200 share fail to pay first and एकजना 200 सेयर लानेले फर्स्ट एन्ड फाइनल पैसा तिरेन, कम्पनीले 2,40,000 माग्यो। अब यहाँ माग्दाखेरि बी भनेर पैसा आउनुपर्ने 2,40,000 थियो, तर एकजनाले पैसा नदिने भयो। ब्याङ्क भनेको पैसा आउने बेलामा कम्पनीले मागे अनुसार 2,40,000 आउनुपर्ने, एकजनाले दिएन, एकजनाले दिएन पैसा घट्यो, कम आयो, कम आउनु लस, लस अलवेज डेबिट। अब यहाँ फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरस डेबिट छ भने फर्फिचरमा यो ठ्याक्क क्रेडिटमा हुन्छ, उल्टो हुन्छ है फर्फिचर भनेको। ल कल्स इन, यहाँ कल्स इन एरस डेबिट छ भने फर्फिचरमा क्रेडिटमा हुन्छ, यहाँ सेयर क्यापिटल क्रेडिटमा छ भने फर्फिचरमा डेबिटमा हुन्छ। ट्याक्क फर्फिचर भनेको यसको उल्टो, किनभने यसले बेचिरहेछ, बेच्दा गयो, अब पैसा तिर्ने नै खोज्ने भने हो नि त, ट्याक्क उल्टो। ल कल्स इन एरस फर्फिचर र यसको ट्रान्जेक्सन ट्याक्क उल्टो हुन्छ है। 200 सेयर लगेको उसले फर्स्ट एन्ड फाइनलको 20 रुपियाँ दिएन, त्यसो भए 4,000 पैसा कम आयो, 2,40,000मा 4,000 पैसा कम आयो भने जम्मा पैसा 2,36,000 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा आयो, कुन इन्स्टलमेन्टको पैसा आयो भन्दा share first in final call, share first in final call. ल 2,40,000, कम्पनीले 2,40,000 माग्यो, 4,000 उठाउन सकेन, बाँकी रहेको मात्र पैसा आयो। ल being share first and final call money receive except 200 share, 200 share बाहेक अरू सबैको पैसा आयो भन्न खोजेको। ल यसरी अब यहाँनिर हामीलाई फर्फिचर, अब अर्कोमा नि फर्फिचरै दिए जस्तो लागेको छ क्वेसनमा अघि हेर्दाखेरि। ल अर्को नि फर्फिचर 13 को एमा हामीलाई फर्फिचर र अघिल्लोमा चाहिँ ऊ सोधेको थिएन हामीलाई भेन्डर कम्पनी, यसमा चाहिँ भेन्डर सोधेको रहेछ 13 को ए। ल यो सकियो, यसरी गर्नु होला। ल यसको अब बेसिक कुरा जान्नु छ भने त्यहाँनिर 12 कोमा गएर जस्तो प्लेलिस्टमा जाने, प्लेलिस्टमा गएर त्यहाँनिर 12 भन्ने छ, 12मा गएर डिटेलमा पार्ट 1 देखि हेर्नु होला। पार्ट 1बाट हेर्नु भने यसको बेसिक कुरा सिक्नुहुन्छ तपाईँलाई, गाह्रो छ र बेसिक कुरा अलरेडी आइसकेको छ। यसलाई कसरी गर्ने त भन्ने कुरा मात्र कन्फ्युजन छ भने डाइरेक्ट प्रब्लम फेस गर्दा पनि बुझिन्छ। बेसिक जान्नको लागि डाइरेक्ट फेस गर्दा प्रब्लम क्रिएट हुनसक्छ होइन, त्यहाँनिर के नबुझे जस्तो के नभए जस्तो होइन हुनसक्छ, त्यही भएर बेसिकबाट आउनु होला है त। अब यहाँनिर 13मा के भनेको छ भने क्वेसनले 13मा, ल 13मा नि हामीलाई 13 को ए है त यो, ल 13 को एमा सोधेको प्रोराटा, सरी 13 को एमा हामीलाई सोधेको छ फर्फिचर। फर्फिचर भनेको कुनै सेयर होल्डरले कम्पनीको सेयर दिएन, सेयरको पैसा बुझाएन भने खोज्ने भनेको। जस्तो कम्पनीले के गर्यो, सपोज 12,000वटा बाइक बेच्यो एउटा कम्पनीले, 12,000 बाइक बेचेकोमा 500 बाइक ल्याउनेले पैसा तिरेन भनेपछि त्यो 500वटा बाइक खोस भने हो, किन पैसा नदिएको त, त्यो खोसेर लिएर आऊ भन्यो भने त्यसलाई फर्फिचर भन्छ। र रिइस्यु भनेको त्यही बाइक लिएर अरूलाई बेच्यो भने त्यसलाई चाहिँ रिइस्यु भन्छ। ल जनरल इन्ट्रिज फर फर्फिचर, ल 1मा हाम्रो फर्फिचर सोधेको रहेछ। अब फर्फिचरमा के हुन्छ भने डिस्काउन्ट चाहिँ कम्पलसरी देखाउनै पर्छ, तर प्रिमियम भनेको कम्पलसरी होइन। प्रिमियम कस्तो बेलामा फर्फिचरमा देखाउँछ भन्दा इन्भेस्टरले नतिरेको छ भने मात्र। जस्तो उसले के गर्यो भने तिनवटा किस्ता हुन्छ, एप्लिकेसन हुन्छ, अलोटमेन्ट हुन्छ, फर्स्ट एन्ड फाइनल हुन्छ होइन। प्राय हेऱ्यो भने प्रिमियम त अलोटमेन्टमा हुन्छ, अलोटमेन्ट त तिरिसक्यो, अलोटमेन्ट तिर्यो भने प्रिमियम पनि तिर्यो, प्रिमियम तिरिसकेको छ भने यहाँनिर प्रिमियम हामीले इग्नोर गर्नुपर्ने हुन्छ है त। ल पर्टिकुलर्स 1200 सेयर खोसेर लिएको छ, किन खोज्दैछ त भन्दा 1200 सेयर लानेले लास्ट किस्ताको पैसा तिर्न आएन भनेपछि उसले उसको अथोरिटी, उसको राइट चाहिँ के गर्ने हो, खोसेर सस्तामा लिने। अब यहाँनिर तपाईँलाई के भनेको छ भने board of director of Sagarmatha company decided to forfeited 1200 share of 10 each भन्यो। अब राम्रोसँग ध्यान दिने, रेट 10 रहेछ, सेयरको रेट रियलमा चाहिँ 100 हुन्छ, यहाँनिर 10, अब यहाँनिर 1 रुपियाँ प्रिमियम थियो। यहाँनिर क्वेसनले के भनेको छ भने 1200 सेयर खोसेर लिएको छ, सेयरको रेट 10 थियो। इनिसियल्ली इस्यु एट 10% प्रिमियम, सुरुमा बेच्दाखेरि कम्पनीले चाहिँ 10% प्रिमियममा बेच्न राखेको थियो अरे। Due to non payment of final call money rupees 3, ल 10मा 3 तिरेन, प्रिमियम यहाँ किन देखाउन परेन भने अलरेडी पनि तिरिसकेको रहेछ, प्रिमियम तिरिसक्यो। प्रिमियम तिर्यो भने फर्फिचरमा देखाउनु पर्दैन। रेट यहाँनिर तपाईँको के छ, 10 रुपिस रेट छ। ल 10मा उसले नतिरेको 3 रे, कल्स इन एरर्स भन्छ नतिरेकोलाई। ल कल्स इन एरर्स भनेको नतिरेको। त्यसो भए 10को रेट, सेयरको रेट 10मा 3 तिरेन भने, 10मा 3 तिरेन भने 7 तिर्यो। उसले तिरेको पैसा कम्पनीले खाइदिन्छ, फिर्ता दिन्न, सेयर पनि खोज्छ र उसले बुझाएको पैसा पनि खाइदिन्छ। त्यसै कम्पनीलाई यो फाइदा हो। त्यसो भए फर्फिचर भनेको कम्पनीले कति सेयर खोस्यो, त्यो सेयर खोज्दा कति फाइदा भयो त। त्यसो भए सेयर खोस्यो भने सेयर कम्पनीमा आउँछ, पैसा आउन्न, सेयर आउँछ। बाइक किस्तामा कसैले लग्यो, पैसा तिरेन भने त बाइक खोज्छ भने त बाइक आउँछ, पैसा आउँदैन। त्यसो भए यसले के गर्यो, 1200 बाइक खोस्यो र सेयरको रेट 100को ठाउँमा यसले 10 राखिदिएको छ, रेट 10 गर्ने, सबै खोस्यो, 10ले मल्टिप्लाई गर्यो भने सबै खोस्यो। किन खोस्यो, नतिरेको कारणले। कति तिरेन, 3। अघि कल्स इन एरर्स हेर्दा हामीले अघि कल्स इन एरर्स गर्दा डेबिट थियो, यहाँ ट्याक्क उल्टो हुन्छ क्रेडिटमा। कल्स इन एरर्स, यो फर्फिचर मात्र उल्टो हुने है, फेरि रिइस्यु उल्टो हुन्न नि फेरि। ल कल्स इन एरर्स भन्दा 1200 सेयर 10मा उसले 3 तिरेन, त्यसो भए 12मा 3 तिरेन भने कति तिर्यो भन्दा बाँकी रहेको 7 त तिर्यो। उसले तिरेको 7 रुपिस चाहिँ कम्पनीले फिर्ता दिन्न भनेपछि त कम्पनीलाई फाइदा भयो नि त त्यो। सेयर फर्फिचर अकाउन्ट 1200 नम्बर अफ सेयर र यहाँ 7 रुपिस चाहिँ कम्पनीलाई फाइदा भयो। त्यसो भए 8400 कम्पनीलाई फाइदा भयो। Being 1200 share were forfeited, 1200 share were forfeited, कम्पनीले 1200 सेयर खोस्यो। किन खोस्यो भन्दा 1200 सेयर लानेले पैसा तिरेन। अब टूमा रिइस्यु, रिइस्यु भनेको एउटा कुरा के याद गर्नुपर्छ भन्दा रिइस्यु भनेको कम्पनीसँग त्यही खोसेर लिएको सेयरमा बेच्ने हो, त्यो सबै सेयर बिक्री हुन्छ भन्ने छैन नि फेरि। त्यहाँ अहिले त 12,000 के अरे 1200 सेयर खोसेर लिएको छ, अहिले त 1200 सेयर छ योसँग होइन, खोसेको छ। किन खोसेको भन्दा पैसा नदिएको कारणले। त्यही 1200 सेयर नै बिक्री हुन्छ नि छैन, 800 बिक्री हुनसक्छ, 1000 पनि बिक्री हुन्छ। रिइस्यु भनेको अर्कैलाई लगेर बेच्ने। ल अब रिइस्यु भनेको अब अघि चाहिँ खोसेर 1200 सेयर लिएको हो, अब यसले के गर्दैछ, त्यही 10 रुपियाँको रेटलाई अर्कैलाई लगेर यसले के गर्दैछ, 8 रुपिसमा बेच्यो। 8 रुपिसमा बेच्यो भने पैसा 8 आयो होइन। 10को सेयरको रेटलाई 8मा लगेर बेच्यो भने 2 घाटा, यसलाई फर्फिचर भन्छ, डिस्काउन्ट भन्दैन। घाटा भएको डेबिटमा, फाइदा भएको क्रेडिटमा। यो अघि फाइदा भएको गेन भएर यहाँ क्रेडिटमा छ, यो फाइदा गरेको, यो अर्कैलाई बेच्दा घाटा भएको छ, लस भएको छ, लस डेबिटमा हुन्छ। अब यहाँनिर यसले बेच्दा चाहिँ के बेच्यो भन्दा उताबाट लिएको सेयर मध्ये 1000 सेयर मात्र बेच्न लग्यो, 200 सेयर बिक्री भएको छैन अहिले। त्यसो भए अब 1000 सेयर बेच्यो भने 1000 सेयरको आउट अफ के अरे 1200 सेयर त यहाँ सेयर मध्ये out of this 1000 share were reissue भनेको छ। यसले 1000 मात्र सेयर बेच्यो भने 1000 सेयरको मात्र पैसा आउँछ। ल ब्याङ्क अकाउन्ट डेबिट, कम्पनीले खोसेर लिएको 1200 मध्ये 1000 सेयर बेच्यो, त्यही बेचेको सेयर इन्टु 8मा बेचेको कारणले 8 फाइदा 8000। त्यसो भए दुईटा घाटा भयो, घाटा भएर डेबिटमा सेयर फर्फिचर। ल सेयर यो एलएल जस्तै होला, यो एस है यो। ल share forfeiture account debit. ल 10 रुपियाँको रेटलाई 8मा बेचेर 2 घाटा भयो, 2। अघि खोस्यो सेयर आयो, अब त्यही सेयर बेच्दा सेयर जान्छ त्यही भएर क्रेडिटमा। यो सेयर क्यापिटल जहिले नि पारमा राख्ने, पार भनेको खासमा सेयरको रियलमा रेट 100 हुन्छ, तर यो हिसाब अनुसार यसले चाहिँ 10 भनिदिएको छ, इन्टु 10, 10,000। बिङ यो खोसेर लिएको सेयर अर्कै कम्पनीलाई लगेर बेचेको, बिङ 1000 share were reissue. अब ट्रान्सफर गर्दा 1200 सेयरको ट्रान्सफर गर्ने होइन, 1000 बेच्यो भने त्यही 1000 सेयरको प्रफिट ट्रान्सफर गर्ने हो है। ट्रान्सफरमा चाहिँ 1000ले मल्टिप्लाई गर्ने हो नि फेरि। ल ट्रान्सफर भनेको जति सेयर उसले बिक्री भएको छ त्यही सेयरको नाफा मात्र ट्रान्सफर गर्ने। 200 सेयर त बिक्री भएको छैन, बिक्री नभएको सेयरको नाफा कहाँ अहिले थाहा हुन्छ। त्यसो भए यहाँ कम्पनीलाई के थियो, अघि 7 फाइदा भएको थियो, यहाँ 2 लस भइसक्यो। मैले यहाँ गेन भनेको छ, यता लस। 7 रुपियाँमा 5 रुपियाँ अर्कैलाई बेच्ने बेला लस भयो भनेपछि 2, अब 5 रुपिस गेन छ, यसलाई सेयर फरफिचर भन्छ। ल सेयर एक सेयर बराबर अझै 5 रुपिस गेन भइरहेछ, त्यस्तो गेनलाई कम्पनीले सेभिङ गर्छ कि ओनरलाई बाँड्छ भन्नु खोजेको। ल अहिले बेचेको 1000 सेयर, त्यो 1000को मात्र आउने भयो। अघि खोज्दा 7 फाइदा मैले यहाँ यता लेखिदिएको छ, र पछि बेच्नेलाई 2 घाटा भइसक्यो। त्यसो भए 7मा 2 घाटा भने 5 बच्यो, भनेपछि 5000 चाहिँ फाइदा भयो। यो पैसालाई के गर्ने, क्यापिटल भनेको रेगुलर नहुने ट्रान्जेक्सन, ल रिजर्भ भनेको त्यस्तो नाफालाई त्यस्तो फाइदालाई फन्डमा जम्मा गरेर राख्ने, सेक्योर गरेर राख्ने। यस्तो पैसालाई कुनै परिस्थितिमा, कुनै कन्डिसनमा, कुनै पनि समयमा गाह्रो भयो, संस्थालाई अप्ठ्यारो भयो भने त्यही पैसा लगाएर इन्भेस्टमेन्ट गर्ने, त्यही पैसा लगाएर लसहरू रिकभर गर्ने, त्यही पैसा लगाएर हैन एउटा राम्रो अपर्च्युनिटी आउँछ त्यहाँनिर लगेर के गर्न सक्छ, इन्भेस्टमेन्ट गर्न सक्छ। Share forfeiture amount transfer to, ल ट्रान्सफर टु सेयर क्यापिटल, ल यसरी गर्ने। अनि सेकेन्डमा हामीलाई सोधेको छ भेन्डर कम्पनी। ल यो भयो। अब बीमा, यही 13कै बीमा सोधेको छ भेन्डर। भेन्डर कम्पनी भनेको के सोच्नुहोस् भन्दा हाम्रो एउटा कम्पनी छ, कुनै एउटा हाम्रो कम्पनी किन्ने हो, अर्को कम्पनी किन्ने, त्यो कम्पनीमा भएको फर्निचर, त्यो कम्पनीको मसिन, त्यो कम्पनीको भेहिकल किन्ने हो। त्यो किने बापत त्यसलाई पैसा नदिने। जस्तो मैले एउटा कम्पनी 10 लाखमा किन्ने, पैसा तिर्नुपर्ने हो नि त। मैले के भनेँ भने त्यो पैसा तिमीले नलग, त्यही पैसा मेरोमा लगानी गर नि त, मेरोमा लगानी गर भनेपछि उसको 10 लाखको बराबरको हामीले उसलाई चाहिँ सेयर दिने हो, यसलाई चाहिँ भेन्डर कम्पनी भन्छ है। अब यहाँनिर बीमा सोधेको छ, यसैको बीमा जनरल इन्ट्री हुने भएको भएर हामीले यहाँनिर फेरि यही काम लाग्छ। ल हिसाब मात्र इरेज गरे हुन्छ। यहाँनिर कस्तो अचम्मको इरेजर छ, यो इरेजर त अचम्मको छ, यो इरेजरले नचाहिने मात्र होइन हटाउँछ, चाहिने चाहिँ सबै राखिदिन्छ है। यस्तो इरेजर किन्नलाई तपाईँले मार्केटमा ल चिरिचट्टै यहाँ मेकअप गरे जस्तो होइन चट्टै। ल अब हामी बीमा 13को बीमा भन्छ, एसेट छ भने लाइबिलिटी डेबिट गर्ने, लाइबिलिटी छ भने क्रेडिट गर्ने। ल 13को बीमा यहाँ के सोधेको छ भने Gitanjali company purchase following assets from Moonlight company. Moonlight भन्नेले बेच्यो, गीताञ्जली भन्नेले किन्यो। मैले भनेको थिएँ नि एउटा संस्थाले अर्को संस्था किनिदिन्छ र यहाँबाट किन्दा एउटा फिक्स एसेट्स किनेछ र एउटा चाहिँ करेन्ट एसेट्स, दुइटै एसेट्स एसेट डेबिटमा हुन्छ, जनरल इन्ट्री नै हो यो। त्यसो भए तपाईँले फिक्स एसेट मात्र लेख्नुभयो भने मार्क्स जान सक्छ। उसले जे जे एसेट्स टेकन ओभर गर्यो त्यो डेबिट, एउटा फिक्स एसेट्स किन्यो अकाउन्ट डेबिट, 5,55,50,000को मसिन बिल्डिङ इक्विपमेन्ट भेहिकल लिएर आयो र उसँग भएको करेन्ट एसेट्स, करेन्ट एसेट्स भनेको डे टु डे अपरेट गर्नलाई जुन पैसा चाहिन्छ, cash at bank, prepaid, closing stock हो त्यो, यो लियो 1,15,000। यहाँनिर यसो हेर्दाखेरि 6,65,000को एसेट्स किन्यो, 6,65,000को एसेट्स किनेर अहिले के भनेको छ भन्दाखेरि त्यस बापत यहाँनिर कति भन्दा अमाउन्ट भनेको छैन, बरु उल्टो यहाँ के भनेको छ टु भेन्डर भनेर, तर भेन्डर कम्पनी भनेर अमाउन्ट दिएन भने माथि सेयर भनेको छ तपाईँलाई, माथि भनेको यहाँ के भनेको छ तल गएर the company issue 5,000, यसलाई 5,000 सेयर दिने र अनि के भनेको छ share of 100 is a 10% premium भन्यो। 10% प्रिमियम भनेको 110मा दिने भनेको 5,50,000 दिने भन्यो होइन त। उसले एसेट्स लियो 6,65,000, जम्मा 5,50,000 मात्र दिन्छु भने सस्तोमा किनेछ। भन्न खोजेको एउटा कुनै संस्थाको एसेट्स 10 लाखको थियो, त्यो 10 लाखको एसेट्सलाई मैले 7 लाखमा किनेँ भनेको, म त सस्तोमा किनेँ नि, सस्तोमा किनेँ भने संस्थालाई त हाम्रो संस्थालाई फाइदा भयो, त्यो फाइदालाई क्यापिटल रिजर्भ भन्छ। क्यापिटल रिजर्भ भनेको संस्थाले, हाम्रो संस्थाले त्यो अर्को संस्था सस्तोमा किन्यो। ल त्यसरी डेबिटमा पुगेन भने अब उसको एसेट्स 10 लाख छ, राम्रो कम्पनी थियो अरे, ल उसको एसेट्स भ्यालुएसन गर्दा उसँग मसिन बिल्डिङ इक्विपमेन्टको भ्यालुएसन गर्दा उसँग 10 लाखको एसेट थियो, उसले 12 लाखको 12 लाख भनेर छोड्दै छोड्दैन, 10 लाखको सम्पत्ति छ, हैन। सम्पत्ति छ 12 लाख भन्यो भने संस्था राम्रो भन्यो, संस्था राम्रो भएको भएर एक्स्ट्रा पैसा लियो, त्यो चाहिँ गुडविल हो है। गुडविल भनेको goodwill is the ability of the business to earn extra profit है। त्यसो भए डेबिटमा पुग्ने भने गुडविल, क्रेडिटमा पुग्ने क्यापिटल रिजर्भ। यसको डिफ्रेन्सेस आयो 1,15,000 सस्तोमा किन्यो, बिङ के गर्यो एसेट्स किनेर लियो, बिङ एसेट्स टेकन ओभर। कुनै एउटा संस्था किन्यो, त्यहाँ भएको के के चाहिने एसेट्स थियो त्यो किन्यो। अब यो यसको पैसा दिने होइन, यो भेन्डर कम्पनीले के भन्यो, अब तिमीले 5,50,000 तिमीलाई म पैसा दिँदैन, त्यो पैसा मेरो कम्पनीमा लगानी गर, किनभने मेरो कम्पनीले विगतको वर्षहरूमा हेर्दाखेरि धेरै नाफा कमाइरहेछ, ओनरले होइन, ओनरको लगानी गरेको पैसा नि बढ्दै गएको छ, उसले रेगुलर आम्दानी पनि गरेछ, तिमीले पनि मेरो कम्पनीमा गर्ने भए गर भनेर अब भेन्डर कम्पनीलाई यसले पैसा नदिएर आफ्नो कम्पनीको सेयर दिन्छ। ल 5,000 इन्टु 110, 5,50,000। अब राम्रोसँग ध्यान दिनु, तैँले प्रिमियम भनेको 100को रेटलाई 110मा बेचेको कम्पनीलाई त फाइदा भयो, फाइदा क्रेडिटमा सेयर प्रिमियम, आफ्नो कम्पनीको 100को रेटलाई 110मा किन तिमीले मेरो कम्पनीको भनेको त 5,000 सेयर 10 रुपियाँ प्रिमियम भनेको त कम्पनीलाई फाइदा भयो 50,000। र टु क्यापिटल सेयर दिने, यो क्यापिटल लेखेको ठाउँमा प्रिमियम लेख्न पाइँदैन है भनेर मैले भन्या भने छु। ल 5,000 इन्टु 10, सरी 100को सेयरलाई 10 रुपियाँ प्रिमियम राखेर 110मा बेचेछ कि, सस्तोमा नि किन्यो, अब सेयरबाट नि फाइदा राख्यो। ल बिङ कति सेयर बेच्यो त त्यो कम्पनीलाई भन्दा आफ्नो कम्पनीको 5,000 सेयर बेच्यो, 5,000 share issued at premium, आफ्नो कम्पनीको सेयर प्रिमियममा बेचिदियो। ल त्यो मान्छे पनि हाम्रो कम्पनीको इन्भेस्टर भयो। अब कम्पनीले नाफा कमायो भने उसले पनि नाफा पाउँछ। अब यो त भयो हाम्रो 13 को बी। अब 13 को बी पछि अर्को क्वेसन छ हाम्रो 13 पछि छ सिधै 14मा, र 14मा हामीलाई 12 कलम सोधेको छ। 12 कलमको लागि मैले तपाईँलाई के भनेको थिएँ भने 12 कलम भनेको यदि तपाईँलाई पिएल एप्रोप्रिएसन छ, पिएल एप्रोप्रिएसन र रिटेन अर्निङ भनेको एउटै हो, अथवा तपाईँलाई प्रपोज डिभिडेन्ड छ या एडिसनल इन्फर्मेसनमा जेनरल रिजर्भ छ या कहीँ कतै ट्याक्स पेड भने यी चारवटा आइटम देख्नुभयो भने चिम्म गर्ने 12 कलमको फर्मेट बनाइहाल्ने। अब यहाँनिर वर्कसिटको लागि तपाईँले वर्कसिट, ल वर्कसिट 12 कलमको फर्मेट बनाउनु पर्ने भयो। ल 12 कलमको फर्मेटमा, ल 12 कलमको फर्मेटमा यहाँनिर हामी एसेट्स राख्छौँ अथवा ब्यालेन्स सिट आइटम राख्छौँ। यो साइडमा हाम्रो रिटेन अर्निङको धेरै स्पेस चाहिँदैन। र यहाँनिर हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ, यहाँनिर हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ, यहाँ एडजस्टमेन्ट बनाउँछौँ र यहाँ हाम्रो चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स। ल अनएडजस्टेड भनेको एडिसनललाई करेक्सन नगरिकन बनाएको स्टेटमेन्ट, जुन स्टेटमेन्ट यहाँ रङ हुन्छ र एउटा डेबिट हुन्छ र एउटा क्रेडिट, र डेबिट र क्रेडिट छुट्टाएर दिन्छ। त्यो छुट्टाको अमाउन्टलाई तपाईँले डेबिटको आइटम लगेर सधैँ डेबिटमै हुनुपर्छ र क्रेडिटमा भएको आइटमलाई क्रेडिट राख्नुपर्ने हुन्छ, क्रस गर्न पाइँदैन। एडजस्टमेन्ट भनेको छुटेको। त्यसो भए यहाँ भएको इन्ट्री रङ रहेछ, त्यसलाई करेक्ट गरेर यहाँ लिने हो। त्यसो भए तपाईँको यही आइटम यहाँ लिने हो, फरक के छ भन्दा करेक्ट गरेर ल्याउने, मिस्टेक भएका आइटमलाई सच्याएर यहाँ लिने। त्यसो भए अन्तिममा यहाँ आउँदाखेरि करेक्ट भएर आउँछ, कि त्यहाँनिर जोड्नु पर्ने हुनसक्छ कि त घटाउनु पर्ने हुनसक्छ। यो हाम्रो प्रब्लम नम्बर 14मा आएको वर्कसिटबाट है, 14मा आएको। ल 14मा तपाईँको पहिला गिभन के के छ सर र सार दिन्छु म, वर्कसिटको क्वेसन नै गिभन हो खासमा। यहाँनिर तपाईँलाई पहिला डेबिटको आइटमलाई म सार्छु, पर्चेज भनेर दिएको छ 1 लाख, पर्चेज दिएको छ 1 लाख। अर्को दिएको छ तपाईँलाई स्यालेरी भनेर 52, ल स्यालेरी भनेर दिएको छ 52,000। र अर्को दिएको छ क्यास भनेको छ, क्यास एट ब्याङ्क भनेको केही पैसा ब्याङ्कमा राखेको छ। यदि कुनै चिज फ्युचरमा युज गर्न पाउँछ भने that is assets, use गरिसक्यो भने त्यो चाहिँ खर्च। ल जस्तो इम्प्लोइ राख्यो, इम्प्लोइले काम गरिदिइसक्यो भने त सर्भिस लियो नि त, त्यो खर्च हो होइन।
अनि मसिन किन्यो फ्युचरमा चलाउनु पाउँछ त्यो एसेट, तर एक वर्ष चलायो भने त्यो एक वर्ष बराबरको भेल्यु जुन छ त्यसलाई चाहिँ एक्सपेन्सेस भन्छ अथवा त्यसलाई डेप्रिसिएसन भन्छ। डेप्रिसिएसन भनेको एक वर्ष बराबर चलाइसक्यो भनेको। र अर्को यसै गरी रेन्ट एक्सपेन्सेस छ। ल रेन्ट एक्सपेन्सेस भनेर दिएको छ हामीलाई, रेन्ट एक्सपेन्सेस भनेर दिएको छ 10,000। ल अर्को दिएको छ प्लान एन्ड मसिनरी भनेर। ल प्लान एन्ड मसिन भनेको मसिन किन्दाखेरि फ्युचरमा लङ पिरियड अफ टाइमको लागि चलाउने भनेर किनेको है। त्यसो भए फ्युचरमा चलाउन पाउने चिज चाहिँ एसेट्स हो। तर यदि मसिन चलाएको एक वर्ष भयो भने त्यो एक वर्ष चलाएको भेल्युलाई चाहिँ डेप्रिसिएसन भन्छ, त्यो युज गरेको भेल्यु चाहिँ हाम्रो लागि एक्सपेन्सेस हो। ल सेयर क्यापिटल भनेर दिएको छ, सेयर क्यापिटल भनेर दिएको छ हाम्रो 1,50,000। र अर्को छ यसै गरी सेल्स भनेर। ल सेल्स भनेर दिएको छ हाम्रो 1,90,000, 1,90,000 यो वर्ष बेच्यो। बेच्यो भन्नुको मतलब कस्टमरलाई सर्भिस दियो। यदि हामीले कसैलाई सर्भिस दिइसक्यो भने त्यो चाहिँ हाम्रो इन्कम हुन्छ। र अनअर्न कमिसन भनेको काम नगरिकन लिएर आएको पैसा, पछि पढाउन आउँछु, पछि सेवा दिन आउँछु ल भनेर पैसा लिएको, यस्तो चाहिँ लाइबिलिटिज हो हाम्रो है। ल मैले इनसाइड the bracket liabilities भनेको सम फ्युचर डेटमा सर्भिस दिने हिसाबले कहीँ कतिवटा पैसा लिएको छ भने that is liabilities. मैले कहीँ कतै काम गरेँ, सेवा दिइसकेँ, त्यो मेरो इन्कम भन्न पाइन्छ। मैले काम गरे छैन, सेवा दिएको छैन, पैसा लिएँ, पैसा लिँदैमा इन्कम भन्न पाइन्न। इन्कम हुनलाई अरूलाई सर्भिस दिएको हुनुपर्छ। र अर्को छ यहाँनिर 5% bank loan, 5% bank loan. अघिल्लो भिडियोमा यस्तोले हिडन भनेर गर्नुभएको छ, यसको हिडनको इन्ट्रेस्ट राख्दा पनि हुन्छ है। ल 5%। र अर्को रिटेन अर्निङ भनेको प्रिभियस इयरको प्रफिट छ। यो रिटेन अर्निङ देख्ने बित्तिकै तपाईँको 12 कलम हुन्छ है त। रिटेन अर्निङ भनेर यहाँ दिएको छ। रिटेन अर्निङ भनेको प्रिभियस इयरको नाफाको केही हिस्सा बाँकी छ भनेको। अब हामीलाई एडिसनलमा अब यहाँनिर एउटा क्वेसनमा केही मिसिङ रहेछ, तपाईँले यो इन्ट्रेस्ट देखाउँदा नि हुन्छ। 70,000को 5% ब्याज तिर्छु भनेर ऋण लियो, तर यहाँनिर इन्ट्रेस्ट तिरेको छैन, इन्ट्रेस्ट तिरेको देखाएको छैन नि, यहाँ एडिसनलमा राख्दा हुन्छ हिडन भनेर, हिडन पनि। ल अनअर्न कमिसन अन भनेको एडभान्सको भनौँ, अनअर्न कमिसन, ल अनअर्न कमिसन अन भनेको छ। अनअर्न कमिसन अन भनेको त्यो काम नगरिकन लिएको पैसा मध्ये 15,000 बराबरको यसले सेवा दिइसक्यो भन्छ होला नि त। जस्तो मैले एउटा मान्छेको पछि काम गर्न आउँछु भनेर पैसा लिएर हिँडेँ, त्यसै त्यो हिँडै मध्ये पछि गएर केही काम गरेँ भन्नु खोजेको कि काम गरेपछि त मेरो इन्कम, जति काम गर्छु त्यो इन्कम, जति काम गर्न बाँकी छ त्यो फ्युचरमा गएर सर्भिस दिनुपर्छ, फ्युचरमा गएर काम गर्नुपर्छ, फ्युचरमा गएर रेस्पोन्सिबिलिटी लिनुपर्छ, फ्युचरमा गएर रेस्पोन्सिबिलिटी लिनुपर्छ भने that is liability. मैले प्रपोज डिभिडेन्ड भनेको कम्पनीले आफ्नो ओनरलाई नाफा आएपछि केही सर्टन अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गर्ने प्लान गर्दैछ। ओनरले 1,50,000 लगानी गर्यो, 1,50,000को 10% 15 नाफा कसलाई दिने भन्दा ओनरको लगानी हेरेर धेरै लगानी गरेका छन् धेरै दिने, कम छ भने कम लगानी। र यो क्वेसनमा हिडन भएको कारणले मैले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनियो, किनभने ऋण लेसी ब्याज बुझाउनु पर्छ, यहाँ इन्ट्रेस्टको कुरा गरेन, किनभने त ऋण त लिइसक्यो, 70,000 ऋण लिएको छ एक वर्ष, मलाई डियर लोन होइन, कसले लोन दिएको, मलाई लोन देऊ, तिम्रो पैसा मैले लङ टर्मसम्म युज गर्छु र त्यसको बदलामा तिमीलाई टाइम टु टाइम ब्याज तिर्छु भनेको 70,000को 5% भनेको 3500 इन्ट्रेस्ट हुन्छ। ल यो चाहिँ हाम्रो क्वेसन भयो। अब यहाँनिर हामी गर्छौँ, ल यसको टोटल सायद क्वेसनमा दिइसकेको छ। ल यसको दिएको पहिला सार्छौँ, दिएको टोटल कति छ भनेर। यहाँनिर तपाईँलाई यसको टोटल दिएको रहेछ 4,60,000। ल अब यहाँनिर तपाईँले केही पनि थप्न पाउनुहुन्न, यहाँनिर मिस्टेक भइसक्यो, यहीँ मिलाउने हो भने किन गर्ने? त्यसो भए एउटा अनअर्न कमिसन भन्छ, यसलाई मिलाउनु पर्यो। एउटा प्रपोज डिभिडेन्ड, यो प्रपोज डिभिडेन्ड कहीँ पनि एडलेस हुँदैन र इन्ट्रेस्ट पनि माथि इन्ट्रेस्ट छैन भने एडलेस हुँदैन। त्यसो भए एडलेस नहुने माथि कुनै पनि आइटम एड हुँदैन या लेस हुँदैन नि, पहिला यी आइटमलाई यहाँ सिरियल्ली 4 टाइम्स राखिदिने। यो किन यस्तो गरेको भन्दा माथि एड पनि गर्न नमिलेको आइटम र लेस पनि, यो लोनमा इन्ट्रेस्ट गर्न मिल्दैन है। लोन भनेको लङ टर्म हो र ब्याज त वर्षै पछि तिर्नुपर्छ, अनि वर्षै पछि हुने ट्रान्जेक्सन र लङ टर्ममा हुने ट्रान्जेक्सन त एउटैमा देखाउन पाइँदैन। त्यसो भए यो आइटम माथि एड लेस भएन, त्यही भएर यसरी राखेको। एडजस्टमेन्ट भनेको छुटेको, छुटेको त तिनवटा इन्ट्री हो, एउटा क्वेसनले भनेकै छैन, अरू चाहिँ भनेको छ। 15 15 30, 30 र यो भनेको 33,500को ट्रान्जेक्सन छुटेछ। ल यो पहिले लेख्दा नि हुन्छ। ल एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको, ल एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको। अब यहाँनिर के गरौँ भन्दा को कोलाई मिलाउने भन्दा एउटा अनअर्न कमिसन भनेको छ। यहाँ हेर्नुहोस् है, मैले कहीँ कतै इक्जाम्पल दिनलाई मैले एउटा होम ट्युसन पढाउँछु भनेर 20,000 लिएर आएँ, पछि गएर पढाउनु बाँकी छ, होम ट्युसन पढाउँछु भनेर पढाएको छैन है, पढाउन गएको छैन। मैले इन्कम कहिले हुन्छ काम गरेपछि 20,000 लिएर आएँ, पछि मैले अहिलेसम्म 15,000को पढाइदिइसकेँ भने त्यसलाई चाहिँ तल आएर 15,000को इन्कम भयो, 15,000को संस्थाले सर्भिस दिइसक्यो, 15,000को काम गरिदिइसक्यो भनेर। त्यसो भए अघिसँग 20,000 काम गर्न थियो, 20,000मा 15,000को काम गर्यो भने त अझै 5,000 त सर्भिस दिन बाँकी छ। त्यसो भए यो 20लाई 15 बनाउनु छ भने घटाउन यहाँ पाइँदैन, किनभने क्रेडिटको घटाउनलाई डेबिट राख्नुपर्छ। 20,000मा 15,000को सर्भिस दियो भने क्रेडिटको आइटम, यो क्रेडिटको आइटम क्रेडिटमा हुनुपर्छ, अझै 5,000को सर्भिस दिन बाँकी, अन्त यसमा एडिसनल थियो। भन्नु खोजेको पैसा 20,000 लिएर आएको, 20,000मा 15,000 बराबरको काम गर्यो त्यो त इन्कम भयो, अझै 5,000 होइन सर्भिस दिन बाँकी छ, त्यही 5,000 सर्भिस लाइबिलिटिज र अरू चाहिँ जस्ताको तस्तै है। र अरू जस्ताको तस्तै सार्ने, पर्चेज डेबिटमा छ डेबिटमै सार्ने, स्यालेरी डेबिटमा छ डेबिटमै सार्ने, क्यास एन्ड ब्याङ्क डेबिटमा छ डेबिटमै सार्ने, प्रिपेड डेबिटमा छ डेबिटमा सार्ने, अनि रेन्ट भनेर छ हाम्रो 10,000 डेबिटमै सार्ने, प्लान एमएसरी 2 लाख डेबिटमा छ डेबिट। अरू किन यसरी सुई सुई सारेको भन्ने लाग्न सक्छ, अरू चाहिँ अलरेडी करेक्ट थियो, त्यहाँनिर मिस्टेक थिएन भने करेक्ट गर्न केही गर्न परेन, अरू अलरेडी करेक्ट भएर आइसकेको छ। ल अब यहाँ के गर्ने भन्दा यो एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको हो। रेकर्ड गर्न छुटेको यहाँ तिनवटा देखियो, यहाँ तिनवटा छ भने यो साइडमा पनि तिनवटा हुनुपर्छ, यो साइडमा पनि तिनवटा हुनुपर्छ, यहाँ चारवटा छ भने यहाँ पनि चारवटा हुनुपर्छ, यहाँ पनि चारवटा हुनैपर्छ। यहाँ तिनवटा छ, अब 1 2 3 यताको साइड मिल्यो, यता दुईवटा छ, त्यसै क्रस गर्ने, यो माथि राखेको आइटमलाई क्रस गर्ने भनेको डेबिट छ भने यता क्रेडिट गर्ने, क्रेडिट छ भने डेबिट। यो के को भन्दा अनन कमिसन यसकै यहाँ क्रेडिट छ भने अब सधैँ यता डेबिट छ भने कति राख्ने, क्रेडिट क्रस गर्ने होइन त। अब यताको आइटम त केही पनि छैन, यता पनि तिनवटा आइटम, यता पनि तिनवटा। यो क्रस गरेको आइटमलाई फोटोकपी गरेर डेबिटमा थियो भने डेबिटमा, क्रेडिट थियो भने क्रेडिटमा, ल यति काम गर्ने हो। त्यसो भए यसको क्यालकुलेसन गर्दा फाइदा के छ भन्दाखेरि तपाईँले ल यो जोडेर राख्ने बराबर, यो बराबर हुन्छ, त्यसले मैले यसमा टाइम वेस्ट गरेन। अब यो चाहिँ करेक्ट भएको इन्ट्री हो, यसलाई पनि इग्नोर गर्ने, अब यसलाई पनि इग्नोर गर्ने। अब इन्कम स्टेटमेन्ट भनेको किन बनाउने त भन्दा कम्पनीले बिजनेस अर्गनाइजेसन रन गरिसकेपछि के कति नाफा कमायो त, त्यो कम्पनीको प्रफिट थाहा पाउनको लागि या प्रफिटको लस थाहा पाउनको लागि। प्रफिट र लसको लागि दुईटा कुरा चाहिन्छ, त्यो वर्षभित्र कति खर्च भएको छ र त्यो वर्षभित्र कति इन्कम भयो, त्यसबाट प्रफिट थाहा हुन्छ। र रिटेन अर्निङ भनेको कम्पनीले नाफा त कमायो, यसले हो नि त नाफा निकाल्ने, र नाफा आइसकेपछि त्यो नाफाबाट राज्यलाई कति ट्याक्स तिरेको छ, नाफा आइसकेपछि ओनरलाई कति बाँडेको छ, नाफा आइसकेपछि फ्युचरको लागि कति सेभिङ गर्यो, नाफा आएपछि ट्याक्स तिर्नु पर्यो, नाफा आएपछि सेभिङ गर्नु पर्यो, नाफा आएपछि ओनरलाई दिनु पर्यो। र ब्यालेन्स सिट भनेको फाइनेन्सियल पोजिसन, संस्थाको एसेट्स कति छ, सम्पत्ति भनेको फ्युचरमा कति कति युज गर्न पाउने, फ्युचरमा युज गर्न पाउँछ भने एसेट्स, यदि फ्युचरमा गएर सर्भिस दिनुपर्छ भने that is liabilities. लाइबिलिटीलाई मैले सर्टमा लेखेँ नझुकिनलाई, स्टार भएको दुई पटक अरू एक पटक। अब खर्च भयो भने यहाँ राख्ने, इन्कम भयो भने यहाँ, इन्कम भनेको अरूलाई सर्भिस दिइसकेका हुनु पर्यो, खर्च भनेको हामीले युज गरेको सर्भिस लिइसकेको हुनु पर्यो। केही चिज युज गरिसक्यो भने हामीले एक्सपेन्सेस, र कसैलाई युज गर्न दियो भने हाम्रो इन्कम, अरूलाई सेवा दियो भने इन्कम भनेको। र फ्युचरमा युज गर्न पाइन्छ भने एसेट्स, फ्युचरमा गएर कसैलाई सर्भिस दिनुपर्छ भने that is liability. त्यसो भए पर्चेज भन्यो र यो वर्ष यो आइटम एकपटक, स्टार भएको दुई पटक है त। पर्चेज भनेर यसपालि 1 लाख सामान किन्यो, त्यो सामान त प्रडक्सन गर्दा युज गरे हुन्छ, युज गरेपछि खर्च भयो र डेबिटको आइटम लगेर क्रेडिटमा राख्न पाइँदैन। स्यालेरी भन्यो, इम्प्लोइले यो वर्ष 52,000 बराबरको काम गर्यो, हामीले सर्भिस त लिइसक्यौँ, इम्प्लोइलाई युज गरिसक्यौँ, युज के अरे इम्प्लोइले हामीलाई सर्भिस दिइसक्यौँ, इम्प्लोइले सर्भिस दियो भने त्यो खर्च। क्यास भन्यो, यदि संस्थासँग पैसा छ भने त्यो संस्थाले त्यो पैसालाई फ्युचरमा युज गर्न पाइन्छ, यदि संस्थाले फ्युचरमा युज गर्न पाउँछ भने that is assets, त्यसमा दुईचोटि हुन्न, क्यासलाई फ्युचरमा युज गर्न पाइन्छ। प्रिपेड भनेको अब प्रिपेड भनेको कस्तो हो भने एउटा प्यारेन्ट्सले होस्टेलमा बच्चा राखेर पसलमा लगेर पैसा छोड्नुभयो, अनि के भन्नुभयो पसलेलाई भन्दा पछि मेरो बच्चा सामान किन्न आयो नि सामान दिनु ल भन्नुभयो भने बच्चाले जहिले सामान किन्छ, बच्चाले जहिले सर्भिस पाउँछ त्यहाँनिर खर्च भन्न पाइन्छ। बच्चा किन्न गएन भने त त्यो बच्चाले त फ्युचरमा सामान किन्न पाउने हो, बच्चाले फ्युचरमा सामान किन्न पाउने भए एसेट्स, बच्चाले सामान किनेको भए खर्च। यहाँ क्वेसनले बच्चाले सामान किन्यो भने होइन, प्रिपेड भनेको पछि सर्भिस लिने हिसाबले पैसा तिर्यो। त्यसो भए यो सामान, यो जुन पैसा तिरेको छ सर्भिस नलिकन, कोहीले सर्भिस पाउँछ फ्युचरमा, फ्युचरमा सर्भिस पाउँछ भने that is assets. अर्को छ रेन्ट भन्यो, एक वर्षसम्म कसैको घर युज गर्यो, युज गरेपछि सर्भिस लियो, सर्भिस लियो भने खर्च, युज गर्यो भने त्यो खर्च। अर्को प्लान एन्ड मसिन छ, मसिन किन्यो भने फ्युचरमा गएर युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने एसेट्स। सेयर क्यापिटल भनेको यो संस्थामा जसले लगानी गर्यो त्यो लगानी गर्ने मान्छेलाई कम्पनीले हरेक वर्ष नाफा दिनुपर्छ। कोहीले नाफा दिने भन्दा हरेक वर्ष फ्युचरमा सेवा दिनुपर्छ, फ्युचरमा सर्भिस दिनुपर्छ, लाइबिलिटिज। अनि यहाँनिर छ सेल्स, यसले सेल्स भन्दा 1,90,000को बेच्यो, बेचेपछि अरूलाई सेवा दियो, अरूलाई सर्भिस दियो भने त्यो इन्कम हो। यहाँ कमिसन हेर्नु त, अघि म होम ट्युसन पढाउँछु भनेर 20,000 लिएर बल्ल 15,000 पढायो, 5,000को पढाइदिन बाँकी, यो त फ्युचरमा गएर पढाउनु पर्छ, फ्युचरमा गएर सर्भिस दिनुपर्छ, that is liabilities. यसमा एडिसनल छ, मैले एडिसनल भएको एउटा इन्कम स्टेटमेन्ट हुन्छ, एउटा ब्यालेन्स सिट भनेको थिएँ, दुइटै एकै ठाउँ हुँदैन। अघिल्लो भिडियोमा हेर्नु, एउटा यहाँ गयो होइन, एउटा एडिसनल यहाँ छ भने एउटा ब्यालेन्स सिटमा गयो भने अर्को इन्कम स्टेटमेन्ट यहाँ छ, यसलाई इन्कम स्टेटमेन्ट राख्नु पर्यो। यहाँ क्रेडिट छ, क्रेडिटमा राख्ने। यो किन यहाँ क्रेडिटमा भयो, किन इन्कम भयो भन्दा 15,000को काम गर्यो, अरूलाई सर्भिस दियो, त्यो इन्कम भयो। लिएको चाहिँ 20,000, पैसा 20,000 लिएर आएको, 15,000को काम गर्यो, 15,000 इन्कम, 5,000 काम गरिदिन बाँकी, फ्युचरमा काम गर्नुपर्छ, त्यो लाइबिलिटिज। र अर्को छ हाम्रो ब्याङ्क लोन, ब्याङ्कबाट ऋण लियो भने फ्युचरमा तिर्नुपर्छ। अनि रिटेन अर्निङ भनेको रिटेन अर्निङमा राख्ने गत सालको प्रफिट। अब हाम्रो एडिसनल इन्फर्मेसनको यो आइटम 2 टाइम्स भएन, यी आइटम चाहिँ योभन्दा यता 2 टाइम्स राख्नै पर्छ। अब प्रपोज डिभिडेन्ड भनेको कम्पनीले ओनरलाई नाफा बाँड्ने, कति नाफा बाँड्ने, 10% भनेको थियो, 10% भनेको 15,000। यो नाफा कहिले बाँड्छ, यसले नाफा निकाल्छ, यसको काम भनेको छु, यसले नाफा बाँड्ने। त्यसो संस्थाले अर्काको पैसा लिएर युज गरिरहेको छ, इन्भेस्टरको पैसा युज गरिरहेको छ, त्यसको बदलामा अर्काको पैसा युज गरेपछि हरेक वर्ष उसलाई नाफा दिनुपर्छ होइन। त्यसो भए संस्थाले डिभिडेन्ड बाँड्छ, खर्च भयो, एकपटक भयो। प्रपोज भनेको दिन्छु भनेको छ, दिएकै छैन, कम्पनीले दिन्छु भनेर डिक्लेयर गरिदिइसक्यो, फ्युचरमा गएर तिर्नु पर्यो, फ्युचरमा दिनुपर्छ नि, that is liabilities. दुई पटक भयो एडिसनल। अब अर्को छ इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको अर्काको पैसा लिएर युज गर्यो, अर्काको पैसा लिएर युज गर्यो भने त सर्भिस पायो, सर्भिस पाएपछि त त्यसलाई खर्च भन्छ। त्यसै हाम्रो इन्ट्रेस्ट भनेको एक्सपेन्सेस हो, यहाँ वान टाइम। आउटस्ट्यान्डिङ भनेको तिर्या छैन, त्यसो भए खर्च त हो, खर्च त तिरे पनि नतिरे पनि खर्च त देखाउनै पर्यो, तिरेको छैन, फ्युचरमा लगेर तिर्नु पर्यो, फ्युचरमा तिर्नुपर्छ भने that is liabilities. 3500 2 times एडिसनको यसरी गर्ने। यी आइटम यसरी राख्नु भन्नुको मतलब डेबिट एड र लेस नभएको कारणले यो दुईटा जोड्दा 2,05,000 भयो इन्कम साइडमा। अब डेबिटमा कति भयो, डेबिटमा हामी गर्छौँ क्यालकुलेटरबाट। ल डेबिट साइडमा कति छ, ल डेबिटमा छ अहिले हाम्रो यहाँ 1,52,000, 1,62,000। ल 1,62,000 प्लस 3500 गर्दाखेरि, 3500 गर्दाखेरि यहाँ टोटल भयो 165,500, 1,65,500। नि त खर्च जम्मा 165,500 छ, इन्कम 2,05,000, जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने बोथ साइड। ल 2,05,000 यता पनि लेख्ने, जुन अमाउन्ट ठुलो छ त्यो लेख्ने। नि त खर्च कम भयो, खर्च कम भनेको प्रफिट, प्रफिट भनेको यो पनि होइन यो पनि होइन, दुइटाको डिफ्रेन्सेस। ल दुईटाको डिफ्रेन्सेस गर्ने। ल माइनस 2,05,000 गर्दाखेरि ल 39,500। खर्च कम भयो, खर्च कम भयो भने त्यसलाई चाहिँ हाम्रो नेट प्रफिट भन्छ। नेट प्रफिट भनेको यी दुईटाको डिफ्रेन्सेस अमाउन्टलाई चाहिँ नेट प्रफिट भन्छ। यहाँ नेट प्रफिट आएको छ 39,500। ल यो प्रफिटलाई यहाँ डेबिटमा आएको आइटम चाहिँ जहिले नि ट्रान्सफर गर्दा क्रेडिटमा जान्छ, सेम साइड पोस्टिङ हुँदैन। हेर्नु त यसपालि 39,500 कमायो, गत सालको पनि 30,000 छ, दुईटा जोड्दाखेरि संस्थासँग 69,500 भयो, क्रेडिट केही बढी छ। 69,500बाट ओनरलाई 15,000 बाँड्छु भन्यो कम्पनीले। 69,500मा यदि ओनरलाई त्यहाँबाट 15,000 नाफा बाँड्ने हो भने कम्पनीसँग 54,500 अझै बाँकी भयो। सरप्लस भनेको सबै नाफा बाँडेर सकिएको छैन, अझै बच्यो, फेरि डेबिटमा पुगेन, 54,500 पैसा नाफाको पैसा बाँकी छ। यहाँ डेबिटमा ब्यालेन्स आउँछ भने ट्रान्सफर जहिले पनि क्रेडिटमा हुन्छ र अब ब्यालेन्सको एसेट्स र लाइबिलिटी जहिले पनि बराबर। यो क्यालकुलेट तपाईँले गर्नुहोस्, तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। अहिले क्यालकुलेट गर्नु भने भगवान्ले दुईवटा हात दिएको छन्, अर्को जन्ममा फेरि हात नदेला नि, त्यही भएर समयमा गर्नुहोस्। यो भयो 74,000 प्लस 24,000 र प्लस अर्को छ हाम्रो 2 लाख गर्दाखेरि यहाँनिर आयो 2,98,000। यता 2,98,000 लेख्ने, यता जोडिरहने होइन, ब्यालेन्स जहिले पनि बराबर आउँछ भने यसरी गर्ने। डेबिट पुगेन भने नेट प्रफिट, क्रेडिट पुगेन भने नेट लस। यो डेबिटमा नपुगेको अमाउन्ट चाहिँ क्रेडिटमा ट्रान्सफर हुन्छ। यो तलको कुरा गरेको, डेबिट क्रेडिटमा पुगेन नि, क्रेडिटमा पुगेन भने डेबिटमा, होइन त? यसरी चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसरी ब्यालेन्स सिट गर्नु, यो लाइन ताल्न चाहिँ नभुल्नु है, क्लोज चाहिँ गर्नुपर्ने हुन्छ। अकाउन्टिङ रुल हो, अकाउन्टिङ कन्सेप्ट हो, अकाउन्टिङको हाम्रो प्रिन्सिपल हो। त्यो यसरी चाहिँ कम्प्लिट गरेको हुनुपर्छ है। ल, thank you.